नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी वर्तमान राजनीतिक पृष्ठभूमिमा भइरहेका परिवर्तन चर्चा परिचर्चाको सेरोफेरोमा आजको कार्यक्रमलाई केन्द्रित गरेका छौँ। नागरिकको असन्तुष्टि राज्यले पुरा गर्नुपर्छ र राज्यको कर्तव्य हो नागरिकलाई सन्तुष्ट पार्नु। त्यसैले परिवर्तनका आधारहरू नागरिकसँग गएर ठोकिन्छन्, मिसिन्छन् र एउटा परिवर्तनको अनुभूत गर्ने अवसर सबैले प्राप्त गर्छन्। तर हामीले धेरै परिवर्तनहरू भोग्यौँ। राणा, पञ्चायत, बहुदल, लोकतन्त्र र गणतन्त्रसम्म आइपुग्दा पनि ती नागरिकका आधारभूत आवश्यकता र त्यो अनुभवहरू नागरिकले गर्न पाएनन्। त्यसैले पनि राजनीति यतिखेर अपुरो छ। यो अपुरो राजनीतिलाई पुरा गर्ने कि अपुरै छोड्ने, यो राजनीतिक वृत्तमा चलेको चर्चा अब बौद्धिक वृत्तमा पनि केन्द्रित भएको छ र अझ जुन युवावर्ग र एउटा नयाँ पुस्ता राजनीतिमा पदार्पण गर्दैछ, तिनीहरू पनि यतिखेर राजनीतिक परिवर्तनलाई लिएर चिन्तित भएका छन्, चिन्तन मननमा लागेका छन्। त्यसैले पनि इतिहासलाई अध्ययन गर्नुपर्छ, इतिहासबाट सिक्नुपर्छ र वर्तमानलाई कार्यान्वयनमा लैजानुपर्छ। नयाँ पुस्ताको यो सोचलाई पुरा गर्छन् इतिहास बुझेका र राजनीतिलाई खेप्दै आएका अनुभवी नेताहरूबाट। आज हामीले यो राजनीतिक वृत्तमा चलेका चर्चा परिचर्चाका विषयमा एकजना चर्चित वामपन्थी नेता चित्रबहादुर केसीलाई कार्यक्रममा निम्त्याएका छौँ। उहाँको नामै परिचय हो र नामै उहाँको लागि काफी छ। त्यसैले आजको छलफलमा हामी उहाँलाई स्वागत गर्दैछौँ। चित्रबहादुरजी, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
थाक्नु भएको छैन राजनीतिबाट?
थाकेको भए त यहाँ तपाईँसँग आउने नै थिइनँ।
अनि तपाईँको यति लामो अनुभव, यत्रो परिवर्तन गर्नुभएको तपाईँले यो मुलुकको लागि, जनताको लागि, त्यो लक्ष्य प्राप्ति भएन, अझै आशावादी चाहिँ हुनुहुन्छ?
आशावादी त हामी हुनैपर्छ। राजनीतिमा जब निराश भइन्छ, निराशाले काम दिन्न, सपना देख्न सक्नुपर्छ र भावी पिँढीमाथि विश्वास गर्नुपर्छ, परिवर्तनपछि विश्वास गर्नुपर्छ। अहिलेसम्म जे जति परिवर्तन भए नेपालका राजनीतिक पार्टीहरू नेपाली जनताकै प्रयासबाट परिवर्तन भएका हुन्। अब एउटा समस्या के भयो भने अब राणा गए, पञ्चायत गए, राजा गए, लोकतन्त्रलाई पनि हामीले बदल्यौँ, गणतन्त्र आयो। तपाईँले पहिले पनि भूमिकामा भनिसक्नुभयो, जनताका आधारभूत समस्या समाधान हुन सकेन, देशको राष्ट्रियता चाहिँ सुरक्षित हुन सकेन अहिले पनि। त्यस हुनाले अहिलेसम्म भएका यी परिवर्तनहरू मात्रात्मक परिवर्तन हुन्। मात्रात्मक परिवर्तन समाजमा जो मात्रात्मक परिवर्तन हुन्छ त्यो मात्रात्मक परिवर्तनले जनताका आधारभूत समस्या समाधान गर्न सक्दैन। जनताका आधारभूत समस्या भनेको खाने समस्या हो, लाउने समस्या हो, शिक्षा पाउने समस्या हो, रोजगारी पाउने समस्या हो, अनि स्वास्थ्योपचार पाउने समस्या हो र देशको राष्ट्रियता सुरक्षित ढुक्क हुने समस्या हो। यी समस्या चाहिँ समाधान नभएकै कारणले यो परिवर्तनलाई हामीले मात्रात्मक परिवर्तन भन्छौँ। कतिपय मान्छेले भन्छन् अहिलेसम्म केही पनि भएन, केही पनि नभएको होइन, केही पनि भयो, तर जे हुन पर्ने हो त्यो भएन। जनताका आधारभूत समस्या, खाने समस्या, लाउने समस्या, रोजगारीको समस्या, बिरामी हुँदाखेरि औषधि उपचारको समस्या, अन्यायमा पर्दाखेरि न्याय पाउने समस्या र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सुरक्षाको समस्या, यी समस्याहरू समाधान भएकै छैनन्।
यो समस्या समाधान नहुनुको पछाडि के भयो भने पहिलो कुरा त यो मात्रात्मक परिवर्तन हो। यस्ता मात्रात्मक परिवर्तनमा थोरै मान्छेको मात्रै जीवनमा परिवर्तन आउँछ। विशेष गरेर यस्तो संसदीय सत्तामा बस्नेहरूको, सत्ताका आडबाट चाहिँ नि अब व्यवसाय गर्नेहरू होइन, उनीहरूको चाहिँ कमसेकम अब केही थोरै मान्छेहरूको अहिले पनि स्वार्थ पूर्ति भएको छ र उनीहरूको कुरा सुनिन्छ कि अब यही नै हो, यहाँभन्दा अब अगाडि जाने बाटो छैन, अब सबै क्रान्ति भयो, देश अर्ध औपनिवेशिक अवस्थाबाट अन्त्य भइसक्यो, सामन्तवादबाट अन्त्य भइसक्यो, अब विशुद्ध समृद्धिको कुरा मात्रै गरेर जनतालाई तिनछक पार्छन्।
सत्तामा बस्नेहरूको
तर उनीहरूको कुराबाट जनताले किन चित्त बुझाउन्नन् भने हिजो गणतन्त्र आउँदाखेरि जुन अवस्था थियो, जनताको आर्थिक अवस्था, सामाजिक अवस्था, राष्ट्रियताको अवस्था अहिले अब झन्झन गिर्दै गइरहेछ, झन्झन बिग्रँदै गइरहेछ।
राष्ट्रियता चाहिँ कोबाट असुरक्षित रहेछ?
त्यो त अब बाह्य शक्तिबाट र ती बाह्य शक्तिको दलाली गर्ने देशभित्रैका उनका एजेन्टहरू हुन्छन्, उनीहरूको आफ्नो स्वार्थको लागि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा चलखेल भइरहन्छ। त्यसो हुनाले विशेष गरेर शक्ति राष्ट्रहरूले नेपालको राष्ट्रियतामाथि चलखेल तीव्र चाहिँ भइरहेछ। अब यसले गर्दाखेरि नेपालमा गणतन्त्रमाथि, धर्मनिरपेक्षतामाथि कालो बादल मडारिएको नेपाली जनताले महसुस गरिरहेको छ।
चित्रबहादुरजीले परिवर्तनको सङ्केतका विषयमा जसरी भन्नुभयो नि, राजनीति गर्नेले अन्तिम लक्ष्य भने सत्तामै पुग्ने हो, सत्ताको नेतृत्व नै गर्ने हो। राजनीतिक कर्मीहरूले लिने उद्देश्य भने चाहिँ सत्ता प्राप्ति नै हो। त्यो सत्ता प्राप्ति गर्दाखेरि छोटै समय भए पनि सत्तामा पुग्नुभयो, उप प्रधानमन्त्री हुनुभयो। के रहेछ समस्याभित्र? के हाम्रो आन्तरिक समस्या हो अथवा बाह्य समस्या के रहेछ?
म फेर तिनी एक सभासद पनि भएको अनुभव छ मलाई। छोटै समयमा भए पनि म चाहिँ सरकारमा पनि सामेल भएको स्थिति छ। मेरो यो मैले चाहिँ देखेको भोगेको मेरो अनुभव के छ निचोड कुरा भने अहिलेसम्म जे जति चाहिँ अब परिवर्तन भए तापनि हामी राजनीति गर्नेहरूको र चाहिँ देशको प्रशासन सञ्चालन गर्नेहरूको प्रवृत्ति परिवर्तन भएको छैन। राजनीति गर्ने भनेको पनि निजी स्वार्थ, व्यक्तिगत महत्वाकांक्षा, आफ्ना वरिपरिका मान्छे, आफ्ना नातापाताको चाहिँ चिन्ता, उनीहरूको स्वार्थ पूर्ति गर्ने, प्रशासनमा बस्नेहरूको पनि त्यही स्थिति। त्यस कारणले अब मैले आफूले भोगेको कुरा के हो भन्दाखेरि राष्ट्र र जनतालाई केन्द्रमा राखेर आफूलाई र आफ्नो चाहिँ स्वार्थलाई न्यौछार गरेर राष्ट्र र जनताको लागि चाहिँ समर्पण भएको मैले देखिनँ मान्छेहरूमा, त्यो प्रवृत्ति भएन।
होइन, त्यो त आफै तपाईँ आफै उप प्रधानमन्त्री भएर बसिरहँदा छोटै समय भए पनि बस्नुभयो, त्यो प्रवृत्ति त तपाईँबाट सुरु गर्नु पर्थ्यो नि त, यस्तो रहेछ समस्या भनेर।
होइन, त्यसका बारे होइन, त्यो होइन सिक्दैन।
सुधारका आफूबाट सुधार गर्न सकियो भने त अरूले पनि सिक्थे होला नि।
त्यो मैले अहिले गर्ने कुरा त्यो चाहिँ राजनीतिलाई हतियार गराएर निजी स्वार्थ पुरा गर्ने, पारिवारिक स्वार्थ पुरा गर्नेहरूले मैले अहिले गर्ने कुरा गर्न जाने छैन भन्ने कुरा होइन नि। समस्या त व्यवहारमा लागू गर्ने हो। मैले व्यवहारमा लागू गरेर उनीहरूले सिक्ने कुरा त नहुँदो रहेछ। उनीहरू स्वयं आफैले के भनेको हो यो जनतालाई, के कारणले जेल बसेको, के कारणले अंश रोका गराउँदाखेरि सहेको हो, त्यो कुरा त सत्ता प्राप्तिपछि ती कुराहरू बिर्सेर हिजो जसका विरुद्धमा लडाइँ गरिएको थियो, जे खराबी भयो, जे शासकहरूले जे नगर्नु गरे भनेर जेल नेल जानेहरू, सबै कुरा पीडा कष्ट सहनेहरू अहिले त हिजोका सत्ताधारीहरूले जे गर्थे त्यही गरे उनीहरूले।
होइन, मैले त्यो त बुझेँ, तर तपाईँ आफै त्यो सत्तामा बस्दाखेरि चाहिँ त्यो प्रवृत्ति तपाईँले आफूले चाहिँ प्रदर्शन गरिदिएको भए एउटा उदाहरण बन्थ्यो कि भन्न खोजेँ मैले।
होइन, मैले त नगरेको भए त मेरा धेरै आलोचना आउँथ्यो होला नि। म चाहिँ सरकारमा गएको कुरामा सरकारमा जानु गल्ती भयो भन्ने मात्रै कुराहरू आयो कहीँ कतैबाट। सरकारमा नजानु पर्थ्यो, खुट्टा हाल्नु हुँदैन थियो भनेर स्वयं हाम्रो पार्टीभित्र पनि त्यस्ता चाहिँ कुराहरू आए। तर हाम्रो पार्टीभित्रबाट अथवा बाहिर विरोधीहरूले पनि सरकारमा सत्तामा गएर यो यो नगर्ने काम गर्यो, यो यो खराबी गर्यो यसले भनेर त कसैको भन्ने तागत भएन नि। त्यस कारण देखाउने व्यवहार भनेको त्यही हो नि।
होइन, त्यो त त्यो चित्रबहादुर केसीलाई त्यो कुनै आरोप छैन, आरोप छैन, निष्कलङ्कित हुनुहुन्छ सत्तामा बस्दा पनि, छोटै समय भए पनि।
हजुर हजुर हजुर
तर मैले बुझ्न खोजेको चाहिँ तपाईँबाट के भने छोटो समय भए पनि त्यो सिंहदरबारको सत्ताको भोग गरिरहँदा समस्या चाहिँ के रहेछ त्यहाँ? जसरी त्यहाँ पुगिसकेपछि आफ्नो जनतालाई दिएको आश्वासन बिर्सिने, हिजो आफूले खाएको जेल नेल बिर्सिने, त्यो चाहिँ के रहेछ त्यस्तो जड कुरो चाहिँ?
निजी स्वार्थ, निजी स्वार्थका अगाडि मान्छे नतमस्तक हुँदो रहेछ। पारिवारिक स्वार्थ, निजी स्वार्थ सबभन्दा ठुलो चाहिँ समस्यै त्यही हुँदो रहेछ। त्यो निजी स्वार्थ पुरा गर्नको लागि, निजी महत्त्वाकाङ्क्षा पुरा गर्नको लागि देशी विदेशी तपाईँ चाहिँ राष्ट्रका तपाईँ चाहिँ नि प्रतिकूल काम गरिरहनेहरूसित पनि नतमस्तक हुनुपर्ने, झुक्नुपर्ने, त्यो सबका पछाडि निजी स्वार्थ नै हो, व्यक्तिगत स्वार्थ नै हो, व्यक्तिगत महत्त्वाकाङ्क्षा नै हो।
झुक्नुपर्ने। त्यो विदेशी शक्तिहरूले सिंहदरबारभित्र आएरै दबाब दिन्थे।
त्यो दबाब दिनलाई सिंहदरबार आउनै परेन नि। अहिलेको युगमा त जहाँबाट पनि दबाब त परिरहन्छ नि। तपाईँलाई उदाहरण भनौँ न, अब मै बसेको क्याबिनेटमा मै बसेका साथीहरूले अब छिमेकीले 5 नम्बर प्रदेशलाई टुक्र्याएर पहाड एकातिर तराई अलग गराउनलाई त्यत्रो कोसिस गर्यो। हामीसितै सँगै बसेका साथीहरू बाहिर निक्लेर त्यस खालको तपाईँ चाहिँ नि 5 नम्बर प्रदेशलाई पहाड टुक्र्याएर एकातिर तराईलाई छुट्टै बनाउनको लागि संशोधन प्रस्तावै आयो होइन। त्यति बेला त मान्छेको हविगत देखियो। अनि पछिल्लो पटक म त्यहीँ क्याबिनेटमा छँदाखेरि अब त्यो प्रस्ताव असफल भयो। संविधान बनाउनै नदिनको लागि प्रयत्न भयो। संविधान जबरजस्ती चाहिँ हामीले घोषणा गऱ्यौँ, जारी गऱ्यौँ संविधान। संविधान जारी गरिसकेपछि छिमेकीले जो नाकाबन्दी गर्यो, नेपालमाथि नगर्ने अपराध गर्यो छिमेकीले, त्यसपछि सत्तामा गएका साथीहरूले सत्तामा आउनु पर्यो, मद्दत गर्नु पर्यो, सत्तामा हामी सामेल भइसकेपछि पनि उहाँहरूले संविधान जारी गरेपछि पनि 7वटा संशोधन प्रस्ताव आयो। त्यसमध्ये 1 नम्बर प्रस्ताव थियो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याउने भनेर। संविधानमा त्यो छैन। भूगोल र जनसङ्ख्यालाई आधार बनाएर निर्वाचन क्षेत्र बनाउनुपर्छ भन्ने छ। हेर्नुहोस् है, अब त्यो प्रश्नमा क्याबिनेटभित्र पनि संसदभित्र पनि हाम्रो पार्टी र त मजदुर किसानले साथ दिएको थियो। हामी दुईवटा पार्टी मात्रै एक्लो पऱ्यौँ त्यहाँ। जब यो संविधानकै उल्लङ्घन भयो, भूगोल र जनसङ्ख्यालाई आधार बनाएर निर्वाचन क्षेत्र बनाउनु पर्छ भन्ने संविधानमा छ। संविधान जारी गर्न नदिने, संविधान जारी गरिसकेपछि नेपालको संविधानको बदनाम गरेर नेपालको संविधानलाई अन्तर्राष्ट्रियकरण गर्नेहरूले संशोधन प्रस्ताव ल्याए। जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउनुपर्छ, संविधान संशोधन गर्नुपर्छ उहाँहरू। त्यो सुशीलजीकै पालामा आएको थियो त्यो प्रस्ताव, पछि त्यो हाम्रो थाप्ला आयो त्यो प्रस्ताव पास गरिदिने। आखिर त्यहाँ त एक्लै पारे त क्याबिनेटमा नि एक्लै पारे, 41 जनामा 40 जना एकातिर। त्यति प्रस्ताव पारित गरिदिएपछि छिमेकी खुसी हुन्छ भन्ने उहाँको चाहिँ धारणा उहाँहरूको।
तपाईँमाथि चाहिँ दबाब आएन?
किन नआउने नि, आयो होला नि, बिना दबाब त आयो नि, आएर मान्ने कुरा त भएन नि। तर त्यति बढी दबाब दिनलाई दुस्साहस गरेनन् साथीहरूले, यसले मान्दैन भन्ने भयो। संसदमा जब विपक्षमा चाहिँ म उभिएपछि 3 मिनटको समय हुन्छ त्यो सच्याउने, तर दबाब आयो, सच्याउनु पर्यो, यो प्रस्तावको विपक्षमा जानु भएन, दबाब आयो, मैले मानिनँ। त्यो प्रस्तावको विपक्षमा म गइसकेपछि संसदभित्र प्राय जसो पृथकतावादीहरू उफ्रे, यो नालायक हो, उप प्रधानमन्त्री जस्तो भएको मान्छेले प्रधानमन्त्रीले राखेको प्रस्तावको विपक्षमा भोट हाल्यो भने त्यहाँ कुर्लनसम्म कुर्ले, भनाभनै भयो त्यहाँ। यो प्रस्ताव त दिल्लीको हो, दिल्लीका सिल्लीले हो त्यो प्रस्ताव चाहिँ भोट हाल्ने त। म त नेपाली हुँ। त्यस कारणले संविधानमा अब भूगोल र जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउनुपर्छ भन्ने छ। त्यही संविधानलाई चाहिँ उल्लङ्घन गरेर उनीहरूलाई खुसी पार्न जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउने अहिले संविधानमा संशोधन गरेर यो नेपाली जनतामाथिको धोका हो र संविधानमाथिको चाहिँ उल्लङ्घन हो, यो उल्लङ्घन हो संविधानमा भन्ने त्यहाँ धेरै चाहिँ टन्टा भयो, भनाभन भयो र केहीबाटै गेट आउट गर्नुपर्छ, यसलाई निकाल्नुपर्छ क्याबिनेटबाट भन्ने कुरा त्यहीँ उठेको थियो। मेरो लागि चाहिँ सत्ता गौण कुरा हो, साधारण कुरा हो।
आफ्नो अडिगमा बस्नु,
होइन, नेपालमा त तपाईँ चाहिँ सत्ता बेचेर पनि सत्तामा जानको लागि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गर्दै आएको हुनाले मुलुकको राष्ट्रियता यति कमजोर भएको हो। मेरो लागि पद प्रधान होइन, मेरो लागि राष्ट्र जनता हो प्रधान। त्यसो हुनाले त्यो क्याबिनेटबाट हटाउने कुराले म थर्कने हल्लनेवाला छैन। म त्यहाँ सामेल पनि पछि भए हुँ होइन। त्यस कारणले जहाँबाट हटाउन परे पनि नेपालबाट हटाउन सकिन्न। त्यस कारणले यो प्रस्ताव यो नेपालीको प्रस्ताव होइन, नेपालको हितमा छैन। पछि त्यो प्रस्ताव आइसकेपछि पहाडतिर त्यति ठुलो भूगोलमा तपाईँको चाहिँ नि 35वटा जिल्ला एउटा सांसद छ 35वटा जिल्लामा, जबकि समथर जिल्लामा जहाँ सुविधा छ त्यहाँ तपाईँको चाहिँ नि अब गाउँ स्थानीय निकायकै सङ्ख्या बढी थपियो, त्यहाँ बजेटै ठुलो त्यहाँ पर्यो, हेर्नुहोस् है। र चाहिँ तराईबाटै ठुलो पैमानामा तपाईँको चाहिँ नि संसदमा जनप्रतिनिधिहरू ल्याउने योजना अन्तर्गत त्यो प्रस्ताव आएको थियो। त्यसो हुनाले त्यहाँ सरकारमा गएका कारणले जे जे सरकारले गर्न लाउँथ्यो, जे जे संसदमा आउँथ्यो, त्यो चाहिँ नि म चाहिँ त्यहाँ सामेल भएँ।
मतलब तपाईँ त्यो आफ्नो अडानमा चुक्नु भएन।
चुकिन र क्याबिनेटमा पनि र संसदमा पनि सङ्घीयता नेपालको लागि कुनै पनि हालतमा यो चाहिँ नेपाली जनताको हितमा, नेपालको राष्ट्रियताको हितमा, नेपाली जनताको हितमा यो सङ्घीयता छैन। त्यसो हुनाले जति सकेको छिटो यसलाई खारेज गरेर प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा नेपालको राज्यको पुनर्संरचना हुनुपर्छ। नेपालको हकमा सङ्घीय प्रणालीसितै विरोध होइन, त्यो एउटा प्रणाली हो। 40% चाहिँ संसारमा जनता चाहिँ सङ्घीय प्रणालीमा छन्। नेपालको सन्दर्भमा सङ्घीय प्रणाली ल्याएको नेपालीहरूको बिचमा सामञ्जस्य गराउन, नेपालको राष्ट्रियता, सार्वभौमता, अखण्डता बलियो गराउन, नेपालको समृद्धिको लागि यो सङ्घीयताको भारी बोकाएकै होइन, यहाँका नेताहरूले बोकाएकै होइन,
सङ्घीयता प्रणाली आफै खराब कि हाम्रो कार्यान्वयन पक्ष खराब त?
उपयुक्तै छैन नि। तपाईँले आज यो साउनको गर्मीमा उनीका चाहिँ लबेदा लुगा लाएर जकेट लाएर आउनुहुन्छ नि के हुन्छ? त्यस कारणले जुन मुलुकमा त्यो उपयुक्त छ त्यो मुलुकमा त्यो प्रणाली सही हुन्छ। नेपाल जस्तो मुलुक जहाँ भारतको चाहिँ तिनतिरबाट घेरिएको छ, तिनतिरबाट घेरिएको छ एकातिर, अर्कोतिर तपाईँको त्यहाँ आर्थिक रूपले यति कमजोर छ, 122-25 भाषाभाषी छन्, विभिन्न धार्मिक समुदाय छ। यस्तो ठाउँमा सङ्घीय प्रणाली यहाँ उपयुक्त छैन भन्ने कुरा त अहिले सबैलाई महसुस हुन थालेको छ। त्यति बेला पनि खास गरेर एमाले काङ्ग्रेसले यो सङ्घीय प्रणाली नेपालको लागि उपयुक्त छ, यसले नेपाली र नेपाल राष्ट्रको चाहिँ कल्याण गर्छ भनेर बोकेकै होइन। उहाँहरूले अहिले पनि सुन्नु, बोक्ने यिनै ठुला दल हुन्।
यो बोक्ने चाहिँ को त?
एउटा एनजिओले अन्तरिम संविधान जारी भइसकेपछि एउटा एनजिओले मण्डेलामा जलाएको थियो, अनि तराईमा आन्दोलन सुरु गरायो छिमेकबाट। त्यसपछि मन नलाई नलाई बाध्यतावश गिरिजाप्रसाद हुनुहुन्थ्यो त्यति बेला प्रधानमन्त्री, काङ्ग्रेस एमालेका नेताहरूले यो ठिक छ यो राष्ट्रको लागि भनेर बोकेकै होइनन्, स्वीकारेकै होइनन्।
समावेश भए,
अहिले काउछा माला भइसक्यो नि त सङ्घीयता दबाबमा हो नि।
दबाबमा गर्नुभयो उहाँहरू।
त्यो उहाँहरूले स्वीकार गरिसकेपछि राष्ट्रिय जनमोर्चा एक्लो पार्टी हो जो चाहिँ तपाईँको चाहिँ संसदमा र बाहिर जनताको बिचमा चाहिँ हामीले हुनै सक्दैन, यो अव्यवहारिक भयो, यो गलत भयो भन्ने तपाईँको अहिले प्रश्न हो नि। प्रणाली हो, प्रणालीको बारेमा चाहिँ हामीले बढी चाहिँ छलफल भन्दा पनि नेपालको सन्दर्भमा हुन्न, यो अव्यवहारिक छ भनेको। बाहिर जनतालाई भरममा पार्न के कुरा गर्छन् अहिले पनि भने चित्रबहादुर एक्लो बृहस्पति उसले भनेर कहाँ हुन्छ? चित्रबहादुरको पार्टीले बोकेको नारा चाहिँ विचार होइन यो राजनीति। हजारौँ चाहिँ महिला सङ्गठनमा छन्, विद्यार्थीमा छन्, युवकमा छन्, किसानमा छन्। पार्टीभित्र अरू कुरामा विवाद होला हाम्रो, तर सङ्घीयता हुन्न भन्ने कुरामा एकजना पनि मान्छे तपाईँले पाउनुहुन्न। हाम्रो पार्टीभित्र हजारौँ जो साथीहरू छन्, मतदाताहरू छन्, विचार गर्नुपर्छ यो कुनै दिन पनि आएन भनेपछि
त्यो त आएन, तपाईँहरूको त्यो अडान अहिलेसम्म पनि छ होइन?
त्यस कारणले चित्रबहादुर एक्लो हो, एक्लो बृहस्पतिले भएर हुन्छ भन्ने कुरा त सत्य हो
बृहस्पति त एउटै हुन्छ नि, एउटै हुन्
होइन। त्योभन्दा पनि चित्रबहादुर एक्लैको मत हो भन्ने कुरा नै त्यो जनताको पार्ने भ्रम हो।
होइन? त्यसको
त्यस कारणले यो प्रणालीको विरोधमा होइन हामी,
मैले चित्रबहादुरजीसँग अर्को जान्न चाहेको के भने यो सङ्घीय प्रणालीमा जानका लागि तत्कालीन नेकपा माओवादी जो विद्रोहमा थियो, जो युद्धमा थियो, सङ्घर्ष गरिरहेको थियो र तिनीहरूलाई त्यो युद्धग्रस्त क्षेत्रबाट शान्ति प्रक्रियामा ल्याएर एउटा शान्तिपूर्ण राजनीतिक अवतरण गर्नका लागि तत्कालीन नेताहरूले एउटा 12 बुँदे सहमति सहित यो शान्ति प्रक्रियालाई अगाडि बढाएका र त्यसैको एउटा पाटो हो यो सङ्घीयता र माओवादीले प्रस्ताव गरेको यो सङ्घीयता भनिन्थ्यो नि, होइन?
होइन।
के हो त?
एनजिओलाई अगाडि सारेर यहाँ सङ्घीयता यो मुलुकलाई बोकाउनुमा दुईतिरका दुईवटा स्वार्थ छन्। एउटा छिमेकीको स्वार्थ छ भारतको, एउटा एनजिओलाई अगाडि सारेर सुरु गरे हो नि त। विभिन्न राजनीतिक पार्टीका नेताहरू त्यहीँ जम्मा गरेर जनअधिकार फोरम गठन भएको होइन। सङ्घीयता यो मुलुकलाई बोकाइसकेपछि ती फर्केर फेरि आफ्नो ठाउँमा आयो त्यो बिठ्याइ गरिसकेपछि। हेर्नुहोस् है, त्यस कारणले चाहिँ नि नेपाललाई सङ्घीय प्रणालीमा लानुपर्छ भन्नेमा तपाईँको चाहिँ अमेरिकन युरोपियनहरूको पनि मत छ, उनीहरूको पनि चाहिँ उनीहरू चाहिँ सहमत छन्, भारत चाहिँ सहमत छ। तर सङ्घमा नेपालमा लानेलाई युरोपियन अमेरिकनहरूको पनि सहमति छ, भारतीयहरूको त छँदैछ मुख्य कुरा। हेर्नुहोस् है, तर नेपाललाई सङ्घमा लानु यी दुईटै शक्तिहरूको बेग्लै बेग्लै उद्देश्य छ। छिमेकीको उद्देश्य हिमाल पहाडबाट तराईलाई अलग गरेर कालान्तरमा नेपाललाई सिक्किम बनाउने उद्देश्यबाट सङ्घीयता बोकाएका छन् यहाँ।
त्यो चाहिँ भारतको उद्देश्य चाहिँ त्यो
अमेरिकन उद्देश्य 8वटा जिल्ला त हिमाल तराईबाट अलग गरिहाल्यो नि त, भारतको उद्देश्य त्यो छ। अमेरिकन युरोपियनहरूको उद्देश्य के छ भने यहाँ त धेरै जातिहरू छन्, जातीय आधारमा प्रदेश गराउने अनि जाति जातिको बिचमा यसलाई रुवान्डा बनाउने र यहाँ खेल्ने
किन रुवान्डा बनाएर उनीहरूलाई के फाइदा?
होइन। यहाँ जति तपाईँ चाहिँ उत्पाद मचिन्छ, आज अफगानिस्तानमा के छ, उनीहरू फाइदै देखेर अफगानिस्तानमा त्यस्तो उत्पाद गरेको छ त अमेरिकी साम्राज्यवाद। सिरियामा तपाईँको चाहिँ लडाइँ त्यहाँको सरकार र जनताको बिच हो कि अमेरिकाहरूको रुसको बिचको लडाइँ हो सिरियामा, लिबियाकै कुरा गर्नु न। त्यसो हुनाले हाम्रो जस्तो देश जहाँ प्राकृतिक साधन स्रोतले सम्पन्न छ एकातिर, अर्कोतिर भारत र चिन जस्तो ठुला देशका बिचमा छ यो। त्यस कारणले यसलाई चाहिँ खेल ग्राउन्डलाई हो, आफ्नो चाहिँ प्ले ग्राउन्ड गराउने हो नि यसलाई त।
आफ्नो अधीनमा राख्नु
यहाँ तपाईँले यो नेपाल समृद्ध भएर, नेपाल शक्तिशाली भएर त यहाँ तपाईँको चाहिँ नि शक्ति केन्द्रहरूलाई विशेष गरेर साम्राज्यवादीहरूलाई टेढ पुच्छर लाउने कुरा त भएन, लाउनु थिएनन्। त्यसो भएर यहाँ चलखेल गर्नको लागि जति सकेको यहाँ अराजकता, जति सकेको यहाँ अस्तव्यस्तता, जति सकेको यहाँ तपाईँको डिस्टर्ब त्यो गरेर मात्रै यहाँ आउन पाइन्छ। ल भन्नुहोस्, हो त्यो स्वार्थ छ।
भनेपछि त्यो स्वार्थ उनीहरूको भयो।
अमेरिकन र युरोपियनहरूको बेग्लै स्वार्थ छ, यहाँ जातीय राज्य बनाउने र जाति जातिको बिचमा लडाइँ गराउने छ। धेरै युरो खर्च भयो नि यहाँ त, धेरै डलर खर्च भयो। कैयौँ कैयौँ जातीय राज्यको खेती गर्नेहरू कतिचोटि गए संविधान बनाउने बेलामा कसै बन्यो संसदभित्र जातीय राज्यको लागि क्षेत्रीय राज्यको लागि।
धेरै यो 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 कुरा हामी गरिरहँदा नि यो एउटा राष्ट्रियता भन्ने कुरो महत्त्वपूर्ण हुन्छ।
हो
देश रहेन राजनीति गर्ने हो, होइन?
हो हो।
त्यसले गर्दाखेरि राष्ट्रियताको सन्दर्भलाई छोएर हेर्ने र त्यो राष्ट्रियताको के अरे पर्यायवाची रूपमा हिजो चाहिँ राज संस्था थियो भनेर भनिन्थ्यो। र राष्ट्रियताका सवालमा त अहिलेको यो अस्तव्यस्तताभन्दा कमसेकम त्यो राज संस्थाले त आफ्नो मुलुकको राष्ट्रियता त अक्षुण्ण राखेको थियो भन्नेहरू पनि देखिन थालेका छन् नि।
तिनै हिजो राजालाई चाहिँ नि सिंहासनमा राखेर मुलुकको तर मारेकाहरूले भन्छन् त्यो। हिजो राजा छँदै हो नि त कोशी सम्झौता भएको। राज संस्था थियो त कोशी सम्झौता हुँदाखेरि काङ्ग्रेसको हालिमाली थियो र त्यतिखेर। काठमाडौँको बस्ने क्याबिनेटको बैठक दिल्ली पनि बसाल्ने, अनि काठमाडौँको मन्त्रीमण्डलमा तपाईँको चाहिँ दिल्लीका मान्छेहरू आएर भारतीय राजदूतले माइनर चलाउने, राजै छँदा त होला। गण्डक सम्झौता काङ्ग्रेसले गराइयो, हर्ता गर्दा त राजा महेन्द्र थिए त सत्तामा, राष्ट्र प्रमुख सरकार प्रमुख को थियो? राजा थिए। लिपुलेखको कुरा गर्नुहोस्, काला पानीकै कुरा गर्नुहोस्। काला पानी तपाईँको चाहिँ नि भारतीय सेना आएर त्यति ठुलो भूभागमा भारतीय सेनाले कब्जा गरेर बस्दाखेरि सत्तामा के माओवादी काङ्ग्रेस एमाले थिए र त्यति बेला? त्यसो हुनाले हिजो राजा सत्तामा छँदाखेरि उनले गर्ने गतिविधिको बारेमा जनताले आँ गर्न पाउँदैन थिए, सुली ठोकिहालिन्थ्यो, त्यस कारण यति प्रचारमा आउँदैन थियो। अहिले त नेताहरूले तपाईँको चाहिँ अलिकति तलमाथि गरे पनि पुरै छ्यापछ्याप्दै आइरहन्छ। त्यसो भएको हुनाले हिजो राजाको राष्ट्रियता पनि उनको चाहिँ नि गद्दीसित सरकार हो,
गद्दी बचाउनको लागि थियो।
गद्दी बचाउनको लागि गद्दी। अनि 1965मा राजा महेन्द्रले दिल्लीमा गरेको सम्झौता त्यो के राष्ट्रियतामाथि आघात थिएन? कालो पानीमा कसपाला आएर बसे त्यहाँ भारतीय सेना अहिले पनि जमेर बसेको छ, कति ठुलो भूभाग तिनीहरूले कब्जा गरिरहेको छ। त्यस कारण तपाईँको चाहिँ नि अब
यो गणतन्त्र आइसकेपछि त हटाउन सक्नु पर्थ्यो नि त।
होइन, गणतन्त्र आइसकेपछि पनि जुन नेताहरूको प्रवृत्ति फेरिएको छैन, होइन, शक्ति केन्द्रको चाहना अनुसार नहिँडे आफूले सत्ताबाट हात धुन पर्छ भन्ने जसलाई डर छ, कसैलाई त हेग गइएला भन्ने डर छ, त्यो स्थितिमा तपाईँको चाहिँ नि कसरी हटाउन सक्छन्? समस्या छ भनौँ न। नेपाली जनतालाई खुवाइराखेको, वर्षौँदेखि खुवाइराखेको विषादी हालेको फलफुल, विषादी हालेको तरकारी त्यो नरोक भन्दाखेरि गणतान्त्रिक सरकारले अडान लिएको खै खुबी देखिएन। नेपाली जनताले यहाँका सत्ताधारीहरूको स्वार्थको लागि विष हालेको औषधि, विष हालेको खाद्यान्न फलफुल खाइरहनु पर्ने, विष हालेको तरकारी खाइरहनु पर्ने। युरोपका जनता चाहिँ शक्तिशाली थिए, चेतनशील थिए, त्यहाँका सत्तालाई उठ उठ बस बस बनाउँथे। युरोपमा जाने चाहिँ भारतीय तरकारी फलफुल बन्द गराएछ। अरबका खाडीमा जाने चाहिँ फलफुल तरकारी त अरबका जनता त सचेत थिए, शक्तिशाली थिए, त्यहाँका शासकहरूलाई समेत तल आएर कायम पारेर त बन्द गराए त। नेपालको त हविगत देखियो। नेपालका शासकहरूले भारतीयहरूले बिख हालेर उत्पादन गरेको फलफुल त्यो तरकारी भारतले भन्न बित्तिकै, भारतले यहाँ रोक्न हुन्न भन्ने बित्तिकै यिनीहरू त चाहिँ थरथरी कामेर 14-15 दिन रोके जम्मा। ल्याब चाहिँ फेरि त्यो आउनु ठाउँमा चाहिँ अब ल्याबोरेटरी पनि छैन, रोके। तर उताबाट आदेश आयो, खबरदार हाम्रो विषादी हालेको फलफुल र तपाईँको चाहिँ तिउन तरकारी खाने काम तिमीहरूको हो नेपालीहरूको। अन्त त रोके, अन्त त भनेपछि शासक त यिनै हुन्, खाऊ मरे मर।
हामी जे पठाउँछौँ त्यही खाऊ भन्नु। अनि चित्रबहादुरजी, यस्तो दुर्दशा हेरिरहेर बस्ने त अब विकल्प के त?
होइन, विकल्प त हरेक चिजको विकल्प हुन्छ, बुझ्नु भएन नि। विकल्प त तयार हुँदै जान्छ नि।
तपाईँलाई जतिखेर चाहिन्छ त्यतिखेर विकल्प तयार हुन्छ। समस्या यही हो। हेर्नुहोस् है, राणाका पाला पनि विकल्प के भन्ने चलन थियो, पञ्चायतका पाला पनि तपाईँको चाहिँ विकल्प छैन भन्ने चलन थियो र स्वयं शासकहरूले भन्थे विकल्प रहित। त्यस कारणले विकल्प नभएको कुनै व्यवस्था हुन्न, समय लाग्छ, विकल्प हुन्छ, तयार हुन्छ,
विकल्प देख्नु भएको छ तपाईँले।
हुन्छ, विकल्प तयार हुन्छ।
तर यो व्यवस्थामा संसारकै इतिहास हेर्ने हो भने समाजवाद समाजवाद भनेर भन्ने, समाजवादमा गएका सम्पन्न मुलुकहरूको इतिहासलाई हेर्ने हो भने पनि त्यो समाजवादको व्याख्या गर्ने जुनैसुकै मुलुकमा हेर्ने हो भने पनि जनता केन्द्रित समाजवादको कुरा गर्छन् अनि उन्नति प्रगति भएको इतिहास देखिन्छ। तर हामी चाहिँ त्यो सिंहदरबारको टेरिटोरीभित्र सीमित रहने, जनताका घरदैलोमा नपुग्ने, 5 वर्षको एकचोटि भोट माग्न जाने, यो प्रवृत्ति सबैमा देखियो। तपाईँमा चाहिँ त्यो देखिँदैन, गाउँघर घुम्नुहुन्छ, तर तपाईँले गरेको नेतृत्व गरेको राजनीतिक दलले त यो राष्ट्रियताका सवालमा, जनताका आधारभूत समस्याका सवालमा तपाईँ नेपाली भएर लडिराख्नु भएको छ भनेर एक्सेप्ट किन गरेनन् तपाईँलाई?
जनताले बुझ्न समय लाग्छ। जनताले एक्सेप्ट नगरेको भए त म 3 चोटि सांसद हुन सक्न्थिनँ।
तपाईँ हुनुभयो, तपाईँको पार्टीले त नेतृत्व गर्न सकेन नि।
होइन होइन होइन, यो त अप्ठ्यारो कुरा न छ। तपाईँ जता खोलो बग्छ त्यतै पौरनु सक्नुहुन्छ, तपाईँलाई सजिलो हुन्छ। राष्ट्रिय जनमोर्चा यस्तो पार्टी हो जो तपाईँको चाहिँ नि एन्टी करेन्ट, नेपालका भयभरिका पार्टी जाति जनजाति सबैले सङ्घीयताका थपरी मारेका बेलामा राष्ट्रिय जनमोर्चा मात्रै एउटा एक्लो पार्टी हो जसले सदनभित्र त्यति मात्रै होइन सङ्घीयताको चाहिँ विरोध गर्न पूर्वाञ्चलतिर तराईतिर गएर त्यहाँ त हाम्रा तत्कालीन माननीयहरूलाई पिट्यो त, हातपात गरे त। त्यस कारण तपाईँको चाहिँ नि यो एन्टी करेन्ट जुझ्न गाह्रो हुन्छ, तर त्यो पानी सधैँ त्यतैतिर बगिरहन्छ भन्ने पनि होइन नि त। त्यस कारणले जतातिर खोलो बगेको छ त्यतैतिर तपाईँले पौडी खेल्न तपाईँलाई खास समस्या पर्दैन। जता पानी चाहिँ बगिरह्यो त्यसको विपक्ष उल्टो तपाईँलाई पौरन गाह्रो पर्छ। हामीलाई परेको अप्ठ्यारो यही हो, अप्ठ्यारो यही हो। किनभने अब तत्कालीन एमाले माओवादीले नयाँ जनवादी क्रान्ति गर्न, देशबाट सामन्तवाद साम्राज्यवादको अन्त गर्न र नेपालमा नयाँ जनवादी क्रान्ति गर्ने भनेर होइन झापाको गतिविधि गरेको, 52देखि 53 63सम्म गतिविधि गरेको त्यसैको लागि होइन, नयाँ जनवादी क्रान्ति ल्याउनलाई होइन, देशका सबै प्रकारका लुटलाई चाहिँ अन्त्य गर्न भनेको होइन। अहिले उहाँहरूले भन्ने कुरा के हो भने राजनीतिक क्रान्ति सकियो, अब सिर्फ आर्थिक समृद्धिको लागि मात्रै छ भनेर। अब यति मात्रै होइन, अब यो निर्माण व्यवसायीले जुन खालले त्यो नाममा तपाईँको चाहिँ बर्म लुट मचाएर देशका तपाईँको चाहिँ विकास निर्माणमा राजनेताहरूलाई किनेर प्रशासनलाई किनेर गर्नु नगर्नु गराएका छन्। अब वैशाखदेखि यता त्यही उनीहरूको नियमावली 3 चोटि चाहिँ संशोधन गरिदियो। त्यस कारणले उहाँहरूले भनेर हुन्छ समाजवाद आयो, अब समाजवादतिर जाने हो, समाजवादी क्रान्ति गर्ने हो, नयाँ जनवादी क्रान्ति भइसक्यो भन्ने कुरा सत्तामा बसेर सत्ताको रसास्वादन गरेकाले फलाटेर हुन्छ कि जनताले महसुस गर्नुपर्छ। त्यस कारणले यो अप्ठ्यारो जुन स्थिति छ, हामीले बोकेको जुन एउटा नयाँ जनवादी क्रान्तिमा बेगर विकल्पै छैन नेपाली जनताको भनेर हामीले जुन कुराहरू गरिरहेका छौँ, हामीले त्यो नीति बोकेर हिँडेका छौँ, हाम्रो लागि सजिलो छैन। हेर्नु,
त्यो यो समाजवादका कुरा गरिरहँदा र राजनीतिक नजिकका राजनीतिक चिन्तनहरूलाई हेर्दा पनि हामी भारत र चीनलाई उदाहरण दिने गर्छौँ। चीनका देङ स्याओपिङले 10 वर्षभन्दा बढी नेतृत्व दियो भने बिग्रिन्छ, दिनु हुँदैन, 10 वर्षपछि नेतृत्व परिवर्तन गर्नुपर्छ भनेका थिए।
अब यो परिवर्तन
होइन,
खोजे
चीनमा लामो समयदेखि माओ सेतुङले निरन्तर नेतृत्व गरेकै कारणले होइन, अमेरिकी साम्राज्यवाददेखि लिएर संसारका विभिन्न साम्राज्यवादीहरूले घुँडा टेक्नु पऱ्यो कि परेन? माओले 10 वर्ष नेतृत्व गरेर च्याट्ट त्याङको चाहिँ जिम्मा लगायो, आज मुलुक कहाँ गयो? समाजवादी चीन आफूले भन्दैछ, चीन त साम्राज्यवादी अवस्थामा परिणत भइसक्यो। लेनिनले स्टालिनले अहिले संसारभरका चाहिँ मानव जातिका दुश्मनहरूले स्टालिनको नाम सुन्न चाहन्नन्। किन चाहेनन् भन्दाखेरि पुँजीवादको विरुद्धमा लड्दाखेरि होइन, जुन चाहिँ एउटा परिवर्तन आउँछ, समाजवादी जुन व्यवस्था आउँछ, नयाँ जनवादी जो व्यवस्था आउँछ, त्यो व्यवस्थामा ती हिजो सत्तामा रसास्वादन गरेका हिजोका शासकहरूमाथि डिक्टेटरसिप चलाउने होइन सर्वहाराले भने, मजदुर किसान जो पसिना बगाउने वर्ग हो उसले चाहिँ तीमाथि डिक्टेटर चलाउने होइन भने हिजोको आफ्नो गुमेको स्वर्ग फिर्ता गर्छन् है। फ्रान्समा 5 चोटि आयो गणतन्त्र, 5 चोटि, एकचोटि होइन, होइन। नेपालमा पनि त्यो भइरहन्छ, हेर्नु, त्यो सम्भावना खतरा छ। त्यस कारण त म चाहिँ तेङ स्यापिङै हुन् जसले चाहिँ एउटा समाजवादी मुलुक होइन, एउटा चाहिँ संसारभरका शोषित पीडित जनताको पक्षमा आवाज निकाल्ने माओ विचारधारालाई आज तपाईँ चाहिँ नि साम्राज्यवादी मुलुकमा चाहिँ परिणत गरिदिए। तपाईँ विचार तेङ स्यापिङकै हो।
भनेपछि मुलुकलाई विकास
त्यस हुनाले होचिमिनले सिर्फ 10 वर्ष मात्रै शासन गरेर अहिलेका शासकहरूलाई चाहिँ ह्यान्डओभर गरेको भए अमेरिकन साम्राज्यवादलाई ठेगाना लाउँथे चाहिँ भियतनामी जनताले। त्यो निरर्थक कुरा हो।
भनेपछि लामो समयसम्म नेतृत्वमा बसिरहनुपर्छ भन्ने तपाईँको आशय
होइन, त्यो चाहिँ कुनै व्यक्तिको चाहनाले बसाइ होइन नि। त्यो सम्बन्धित पार्टीका तपाईँ चाहिँ सम्मेलन हुन्छन्, महाधिवेशनहरू हुन्छन्, सारा कुराहरू हुन्छन्। कसैले मान नमान मै तेरे मेहमान हुन्छ। अहिलेसम्म चाहिँ हाम्रो पार्टीमा तपाईँ चाहिँ नि चित्रबहादुर राष्ट्रिय जनमोर्चाको अध्यक्ष छ, मलाई हुन मन लागेर हो कि विभिन्न हुने सम्मेलनहरूमा महाधिवेशनहरूमा चाहिँ पार्टीले गर्ने निर्णय हो।
भनेपछि त चित्रबहादुर केसीलाई उही एउटा नेपाली आख्यान छ नि, बसे लेउ लाग्छ हिँडे छेउ लाग्छ भने जस्तो बसिरहनुपर्छ नेतृत्वमा।
होइन, त्यो मेरो चाहनाको कुरा होइन। बुर्जुवा पार्टीहरू त्यो ख्याल हुन्छ। हेर्नुहोस्, नेतृत्वमा बसेर सबै कुराको तपाईँको चाहिँ फाइदा उठाउने, निजी फाइदा, पारिवारिक फाइदा। अहिले यहाँ कतिपय दक्षिणपन्थी पार्टीहरूमा, अवसरवादी पार्टीहरूमा त्यो देखिन्छ। त्यस कारणले हाम्रो पार्टीमा तपाईँको चाहिँ नि निश्चित समयभित्र सम्मेलनहरू हुन्छन्, महाधिवेशनहरू हुन्छन्। जबसम्म त्यहाँ प्रतिनिधिहरूले, पर्यवेक्षकहरूले कला बनाउने, महासचिव कला बनाउने, अध्यक्ष कला बनाउने, केन्द्रीय समितिमा को कोलाई ल्याउने भन्ने त
विकल्पै नभएर चित्रबहादुर केसीलाई दिएको भन्छन् नि त।
होइन, विकल्प नभएरै होइन, त्यो त्यस्तो त कुरै होइन नि। तर जुन सम्मेलन हुन्छन्, महाधिवेशन हुन्छन्, उनीहरूले चाहिँ नि गर्ने निर्णय हो त्यो। चित्रबहादुरका रहरले, चित्रबहादुरको चाहना पुरा नभएर त्यो हुँदै होइन। यसमा चाहिँ स्पष्ट तपाईँ भन्नुहोस्।
चित्रबहादुर केसीको विकल्प के त? भोलि चित्रबहादुर नै नरहेको अवस्थामा त्यो जनमोर्चाको नेतृत्व लिने के त?
होइन, राष्ट्रिय जनमोर्चामा चाहिँ दर्जनौँ चित्रबहादुर छन्।
त्यो देखिएन नि बाहिर।
त्यो अनावश्यक कुरा हो। एकैचोटि दुईवटा अध्यक्ष बनाएर हिँडाल्ने कुरा भएन कि अहिलेको डबल नेकपामा जस्तै होइन। त्यस कारणले होइन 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 त्यो होइन, त्यो पनि त्यही सङ्गठनले गर्ने कुरा हो, कुनै व्यक्ति विशेषको चाहनाले होइन।
तैपनि एउटा पुस्तान्तरण पनि हुन्छ नि चित्रबहादुरजी राजनीतिमा।
त्यही सङ्गठनले जति बेला जे निर्णय गर्छ त्यो निर्णय मानेर जानुपर्छ।
भनेपछि त्यो पुस्तान्तरण गर्ने सोचमा तपाईँको पार्टी छैन।
किन छैन? पुस्तान्तरण नहुनु त कुरै भएन नि। कुनै कुनै व्यक्तिको व्यक्तिगत चाहनाले, इच्छाको आधारमा नेतृत्व चयन गर्ने कुरा हाम्रो पार्टीभित्र त्यो चल्दैन।
एउटा गुनासो छ तपाईँप्रति कि अघि हामीले कुरा गऱ्यौँ नि, राष्ट्रिय जनमोर्चाको इतिहास हेर्ने हो भने लामो इतिहास छ, तीबाट उत्पादन भएका नेताहरूले ठुल्ठुलो पोस्ट पाए, देशका मन्त्रीहरू भए भन्ने कुराहरू पनि छन्। तर त्यो पार्टीले यही पुस्तान्तरण र यो युवा जमातलाई समेट्न नसकेका कारणले चित्रबहादुर केसीले आफ्नो बाचुन्जेल चाहिँ आफ्नो बपौती जस्तो बनाएर राखे पार्टीलाई, त्यही भएर त्यहाँ चाहिँ कोही पनि अटाएनन्, अरू नयाँ मान्छे प्रवेश गर्न चाहेनन् भन्ने गुनासो तपाईँप्रति छ।
त्यो वाइघात कुरा हो, त्यो झुटको खेती हो। अब यस्तो आरोप त होचिमिनलाई लाउनु पर्यो, स्टालिनलाई लाउनु पर्यो, लेनिनलाई लाउनु पर्यो। त्यस कारणले तपाईँको चाहिँ नि अब जब पार्टीका विधान अनुसार चाहिँ सम्मेलनहरू हुन्छन्, महाधिवेशनहरू हुन्छन्, त्यहाँ अब नेतृत्वमा कसलाई ल्याउने भन्ने कुरा हुन्छ। जब पार्टीले चाहिँ निर्णय गर्छ, सामूहिक तपाईँको चाहिँ निर्णय व्यक्तिगत जिम्मेवारी हो। जब सम्मेलनले महाधिवेशनले त्यस खालको तपाईँको चाहिँ नि अब निर्णय गर्छन् भने तपाईँ भाग्न पाउनुहुन्छ?
अब होचिमिन कहिले बन्ने त तपाईँ? तपाईँ होचिमिन कहिले बन्ने त?
होइन, म होचिमिन बन्नको लागि, माओसेतुङ बन्नको लागि म चाहिँ पार्टीमा लागेकै होइन। त्यस्तो महत्त्वाकाङ्क्षा, त्यो नामको भोगो म होइन।
होइन, के त तपाईँको उद्देश्य चाहिँ के छ अनि?
चाहिँ सङ्घ उद्देश्य नेपालमा सबै पुराहरूको लुटको अन्त्य गरेर नेपालबाट साम्राज्यवाद, सामन्तवादको तपाईँको चाहिँ यो जो बिगबिगी छ यसको अन्त्य गरेर नेपालको चाहिँ सार्वभौमता अखण्डतामाथि चाहिँ सुरक्षित गर्दै नेपाललाई तपाईँ चाहिँ पूर्ण एउटा समाजवादी एउटा देश अन्तिममा गएर एउटा साम्यवादी चाहिँ मुलुकमा चाहिँ परिणत गर्ने उद्देश्य हो पार्टीको।
त्यो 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 तपाईँको आवाज त दशकौँ भइसक्यो उठेको, यही आवाज तपाईँले उठाएर आएर यहाँसम्म आइपुग्नु भएको छ, तर त्यो आवाज त झन्झन मत्थर हुँदै गयो,
हुन्छ होइन, त्यो बेकार कुरा
झन्झन आवाज कमजोर हुँदै गयो नि, होइन र?
होइन होइन। दास प्रथा फाल्न कतिजना मर्नु पर्यो, कतिजना लड्नु पर्यो दास प्रथा फाल्न। यो पुँजीवादी व्यवस्था मिल्काउन, पुँजीवादी व्यवस्था आउनलाई सामन्तवादका विरुद्धमा पुँजीवादी वर्षले कति वर्ष लड्नु पर्यो, त्यो होइन। त्यस कारणले अहिलेको मुख्य समस्या के हो भन्दाखेरि पुँजीवाद र समाजवादको बिचको लडाइँ हो। हामी चाहिँ अब समाजमा एउटा समानता, सबैले खान पाउने, सबैले लाउन पाउने, सबैले बिरामी हुँदा औषधि पाउने, सबैले रोजगारी पाउन पाउने, त्यो व्यवस्था समाजवादी व्यवस्था हो।
त्यो त आदर्श मात्रै भयो त, सबैको आदर्श यही त हो नि।
होइन होइन हो, आदर्श होइन। तपाईँ उत्पादनका साधनमाथि सीमित देशी विदेशी शक्तिहरूले कब्जा गरेर आफ्नो देशको तपाईँ चाहिँ श्रम शक्ति लखेट्ने यस्तो गए गुज्रेको व्यवस्थालाई अन्त्य गरेर समाजवादी व्यवस्था ल्याउने भनेको कुरा आदर्शमा आज भएन नि। जसलाई तपाईँको चाहिँ नि सिद्धान्तप्रति जनताको चाहिँ शक्तिमाथि विश्वास हुन्न, उनको लागि चाहिँ यो आदर्श कुरा मात्रै हुन्छ। तर एउटा प्रणाली, दुईटा प्रणालीको बिचमा लडाइँ छ। सामन्तवाद तपाईँको चाहिँ नि संसारमा त्यसलाई पराजय गर्न पनि पुँजीवादी व्यवस्थाले 500-700 वर्ष लड्नु पर्यो। मैले अहिले भने नि त, फ्रान्समा 5 चोटि चाहिँ गणतन्त्र आयो, फेरि गयो, हेर्नुहोस् है। त्यस कारण चाहिँ यो त प्रणालीको बिचको लडाइँ हो। तपाईँ हामी भने त बढी भने 50-60 वर्ष बाँच्ने कुरा हो, हेर्नुहोस् है। त्यस कारणले जसले राजनीति गर्दाखेरि मैले के पाएँ, मेरै पालामा समाजवाद आएर मै त्यसको हर्ताकर्ता हुन पाउने कि होइन भनेर जब मान्छेले हिसाब किताब गर्न थाल्छ, सजिलो बेलासम्म उसले हेर्छ, त्यसपछि कहिले जाने लाहोरतिर, कहिले पाउने छोरो भने जस्तो कहिले परिवर्तन हुन्छ, कहिले त्यो आफूले गरेको परिवर्तनको रसास्वाद मैले गर्न पाउँछु भनेर जब मान्छेले हिसाब किताब गर्न थाल्छ ऊ भाग्छ। पार्टीबाट बाह्रमा भाग्ने पनि कुरा हो, अवसर खोज्छन् र तपाईँ चाहिँ मार्क्सवादलाई आफ्ना चाहना अनुसारले संशोधन गर्दै लानु।
अनि अवसर खोज्छ उसले।
ल भन्नु न, खुरुश्चेभले कसरी तपाईँको चाहिँ नि रुसलाई पुँजीवादमा परिणत गरिदियो। खुरुश्चेभ एक्लै त थिएन, लेनिन स्टालिनको पाला ऊ 8 नम्बरमा थियो खुरुश्चेभ। लेनिन स्टालिनको भव्य गुणगान गाउँथ्यो। तर अब उसले तपाईँको चाहिँ एउटा समाजवादी मुलुकलाई तपाईँ पुँजीवादी मुलुकमा परिणत गर्यो र त्यो चाहिँ एक्लैले गरेन। हेर्नुहोस् है, पुँजीवादका दलालहरू पार्टीभित्रै तपाईँको चाहिँ एउटा पार्टी, तपाईँको चाहिँ एउटा कम्युनिस्ट पार्टी, लेनिन स्टालिनको पार्टी पुँजीवादी पार्टीमा परिणत भयो। चिनको पार्टी त्यही भयो। त्यस हुनाले यो समाज परिवर्तनको अभियानमा, यो दौरानमा यस खालको हार जित भइरहन्छ। अन्तिम सत्य के हो भने बहुसङ्ख्यक जनतालाई पाल्ने यो धरतीमा तपाईँको चाहिँ सम्पत्ति छ। त्यो सम्पत्तिमाथि अहिले पनि मुठीभर शोषकहरूले, पुँजीवादी प्रणाली अन्तर्गत मुठीभर शोषकहरूले रजाइ गरिरहेका छन्। बहुसङ्ख्यक जनताले चाहिँ नि नारकीय जीवन बिताउनु परिरहेको छ। तर त्यो नारकीय जीवन बिताएर सधैँ ती शोषित पीडित जनता बसिरहन्छन् भन्ने होइन। समाजवादको जित हुन्छ, उत्पादनका साधनमाथि सीमित मुठीभर लुटेराहरूले, पुँजीपतिहरूले, सधैँ सामन्तहरूले कब्जा गरेर बसिरहन्छन् भन्ने कुरा होइन।
त्यो दिन आउँछ।
समय लाग्छ, आउँछ। र चाहिँ भविष्यप्रति र जनताको त्यो अगाध शक्तिप्रति, त्यो जनताको शक्तिप्रति विश्वास गरेर हामी सङ्घर्ष गरिरहनुपर्छ। हामीले नसकेको काम हामी पछिका पिँढीले गर्छन्, तर समाजवाद आउँछ, समाजवादको भविष्य उज्जवल छ र बहुसङ्ख्यक जनताहरूले नै यो पृथ्वीमा रजाइ गर्नुपर्छ, मुठीभर लुटेराहरूको अन्त्य हुनुपर्छ भन्ने कुरो हामी विश्वास लगाउँछौँ।
चित्रबहादुर, धेरै धेरै धन्यवाद र तपाईँको त्यो उद्देश्य पुरा होस् र जनताले राहत पाउन्, हाम्रो पनि यति हो उद्देश्य।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चित्रबहादुर केसी। उहाँले वर्तमान राजनीतिक सेरोफेरोमा बसेर कुराकानी गर्नुभयो र आफ्नो उद्देश्य पनि स्पष्ट पार्नुभयो। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।